Hello everyone, welcome to my Bina channel. सबैजना सन्चै हुनुहुन्छ? मैले चाहिँ आज चाहिँ भैँसीको मासुको अचार बनाउन लगाइराखेको है। हजुरहरूले चाहिँ भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ हेरेर मलाई साथ दिनु होला साथीहरू। भैँसीको मासु चाहिँ ठुलै पिसमा छ, ठुल्ठुलै पिसमा छ है। यतिकै ल्याएको मैले पसलबाट चाहिँ ठुलै पिसमा छ। अनि यसलाई चाहिँ मैले काट्नुपर्ने हुन्छ, काटेर सानो सानो पिस गरेर काट्न पर्ने हुन्छ है साथीहरू। म चाहिँ अब यसलाई चाहिँ अब काट्न जाँदैछु है साथीहरू। मासु चाहिँ सानो सानो पिसमा काट्नुपर्छ। मासु चाहिँ सानो सानो पिसमा काट्छु म, फ्राई गर्नको लागि सजिलो हुन्छ। अनि अचारको लागि चाहिँ ठुलो खासै सुहाइन्न, राम्रो देखिन्न। अनि फ्राईको लागि चाहिँ सानो सानो पिस नै ठिक हुन्छ है साथीहरू। मासु चाहिँ मैले काटिसकेँ साथीहरू, सानो सानो पिसमा, सानो सानो पिस बनाएर काटिसकेँ। अब यसलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ है। तेल चाहिँ तातिसक्यो है साथीहरू, तेल तातिसक्यो। अब म चाहिँ मासु राखिदिन्छु है। मासु चाहिँ फ्राई हुँदै है, तेलमा राखेको छु, तेलमा राखिसकेँ। अब यसलाई चाहिँ अब मजाले फ्राई गर्न दिने। अब यो सबै मासुहरू चाहिँ फ्राई गर्नुपर्छ साथीहरू। मैले चाहिँ अहिले चाहिँ आगोमा फ्राई गरेको छु मासु चाहिँ। अघि चाहिँ नि ग्यासमा गरेको थिएँ नि त, फ्राई गर्न गरेको त, अनि एकदम टाइम लाग्यो जस्तो लाग्यो मलाई चाहिँ। मासु चाहिँ अनि एकदम ढिलो फ्राई भयो जस्तो लाग्यो। अनि त्यही भएर मैले फेरि आगोमै गरेको छु। अनि यो पनि भ्याउन लागिसक्यो, सकिन लागिसक्यो। फ्राई गरेर चाहिँ सकिसक्यो। अब यो लास्ट यो मात्रै हो है साथीहरू। अनि यसपछि अनि म चाहिँ अनि के अरे फाइनली मासु चाहिँ फ्राई भइसक्यो। अब मासुलाई चाहिँ मैले ग्रेभीमा राख्नुपर्ने हुन्छ। अब ग्रेभीको लागि चाहिँ म अदुवा लसुनलाई चाहिँ मैले काटिसकेँ है, सानो सानो पिस बनाएर। अनि यहाँ खुर्सानी पनि धोएर अनि राखेको छु मैले चाहिँ है। अनि धोएर राखेको छु। अब यसलाई चाहिँ म मिक्सचरमा राखेर अनि के अरे पेस्ट गरिदिन्छु है। यसलाई चाहिँ म मिक्सचरमा चाहिँ पेस्ट बनाउनु रेडी गरिसकेँ है। अब यसलाई चाहिँ म पेस्ट बनाउँछु अदुवा लसुनलाई चाहिँ। अनि कराई तताइसकेँ, कराई चाहिँ तातिसक्यो। तेल एड गर्छु म चाहिँ। तेल राखिसकेँ मैले चाहिँ। तेल चाहिँ तातिसक्यो है साथीहरू। तेलमा अब म चाहिँ के अरे अब ज्वानो मेथी एड गरिदिन्छु, ज्वानो मेथी हालिदिन्छु। ज्वानो मेथी चाहिँ अब फुलिरहेको छ है। फुलेर रातो रातो भएपछि चाहिँ म चाहिँ अनि अदुवा र लसुनलाई काटेर सानो सानो टुक्रामा काटेको छु। यसलाई पनि फुराउनु पर्छ, महँगो बास्ना आउँछ यो फुरायो भने चाहिँ है। भइसक्यो। म चाहिँ अब यसमा अदुवा लसुन चाहिँ फुराउँछु है। अदुवा लसुन चाहिँ रातो भइसक्यो फुरेर। अब म चाहिँ अब यसमा अदुवा लसुनको पेस्ट छ, अदुवा लसुन पेस्ट चाहिँ यसमा हालिदिन्छु म चाहिँ। अनि यसलाई चाहिँ बिस्तारै एकैछिन चलाउने है साथीहरू। अब यो पेस्ट चाहिँ हालिसक्यो मैले चाहिँ। अब नुन र अनि बेसार हाल्नेछु यसमा चाहिँ।
भयो।
नुन र आफूलाई चाहिने अनुसारले चाहिँ राख्नेछु है। अनि यसलाई एकैछिन चलाउने। म मसला चाहिँ, यो मसला चाहिँ मैले पहिले पेस्ट बनाएर राखेको थिएँ है। यो चाहिँ सोप टिमुरको अनि पेस्ट हो है। यो चाहिँ जिरा धनियाँको गरम मसलाहरू मिक्स गरेर पेस्ट हो यो चाहिँ है। यसमा अमिलो नै हालिदिन्छु। अमिलो चाहिँ अमिलो पनि मिठो मिठो पिरो पिरो हुन्छ। अनि मासुलाई नै बिग्रन दिन्न है अमिलोले चाहिँ। अमिलो हालेर एकछिन चलाउँछु, एकछिन चलाउने। अनि यो चाहिँ रातो नभएसम्म नपकाउनेसम्म चलाउने है। यसको पेस्टलाई चाहिँ मजाले पकाउनुपर्छ साथीहरू, नभए खस्छ गनाउँछ है। यसलाई चाहिँ मजाले चलाउनुपर्छ, एकैछिन चलाएर मजाले पकाउनुपर्छ है। यसलाई चाहिँ यो पेस्टलाई चाहिँ पकाएर अनि रातो भएपछि चाहिँ अनि हामीले मासु राख्नुपर्छ है। यसमा पाकिसक्यो है साथीहरू। अब म चाहिँ यसमा चाहिँ मासु अब एड गरिदिन्छु। अब यसरी चलाउने, मासु चाहिँ बिस्तारै चलाउने है, मजाले पकाउने, बिस्तारै चलाएर सानो ग्यासमा पकाउने है मासु चाहिँ।
भयो। कति।
मासु चाहिँ एकछिन चलाउने है, यहाँ पाक्न दिनुपर्छ ग्रेभीमै मासुलाई चाहिँ एकैछिन सानो ग्यास गरेर। अचार चाहिँ के अरे रेडी भइसक्यो है। अचार चाहिँ अब तात तातै है। अचार चाहिँ अनि रेडी भइसक्यो मासुको अचार चाहिँ।
अब यसलाई चाहिँ एकैछिन सेलाएर राख्नुपर्ने हुन्छ। यो सेलाएपछि मात्रै अनि डब्बामा हाल्ने है साथीहरू। यसलाई चाहिँ सेलाउनु पर्छ। फाइनली अचार नि बनिसक्यो है। अचार नि बनेर नि सेलाइसक्यो है। अचार चाहिँ सेलाइसक्यो। म चाहिँ अनि यसलाई अब डिब्बा यहाँ डिब्बामा राखिदिन्छु अचार चाहिँ। अचारलाई मिलाइ मिलाइ राखिदिन्छु यो डिब्बामा चाहिँ, अनि खाइदिनुपर्छ, सबै अडिन पर्छ नि त अचारहरू चाहिँ। त्यही भएर अनि यसमा मिलाएर हालिदिन्छु म चाहिँ। अचार चाहिँ सबै राखिसकेँ मैले चाहिँ। एक डिब्बा भयो है साथीहरू, हेर्नु है, ठ्याक्कै एक डिब्बा भयो अचार चाहिँ। अनि मासुको अचार। म चाहिँ बफको अचार चाहिँ फर्स्ट टाइम बनाएको साथीहरू, के अरे कस्तो हुन्छ म एउटा चाहिँ चाखेर हेर्छु है त। एउटा यो चाहिँ अचार है, एउटा दामी भएर चाहिँ मिठो भएर चाहिँ साथीहरू, एकदम दामी, पिरो ठिक्क, अमिलो अमिलो पिरो पिरो मिठो दामी भएर चाहिँ साथीहरू। मलाई त मन पऱ्यो है साथीहरू। अनि आफूले बनाएको अचार आफूले पनि राम्रो त लागेको छ नि है, नराम्रो त भन्ने कुरै भएन है। यो अचार चाहिँ मैले चाहिँ हस्बेन्डको लागि भनेर बनाइदिएको है साथीहरू। फर्स्ट टाइम बनाएकै मिठो भएर रहेछ है। मैले पनि भर्खर एउटा चाखेँ नि त, हजुरहरूलाई देखाइसकेँ। अनि मैले बनाएको अचार चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु साथीहरू। लाइक सब्सक्राइब सेयर पनि गरिदिनुहोस्। बाई।